देश विदेशबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। हाम्रो नेपालमा हिन्दूहरूको महान चाड अथवा नेपालीको महान चाड बडा दशैंको हामी पूर्व सन्ध्यामा छौँ। यस पूर्व सन्ध्यामा यहाँहरू देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीमा हार्दिक मङ्गलमय शुभकामना। आज हामी दशैंको शुभकामनासहित देशको जल्दो बल्दो राजनीति र देश कुन गतिमा गइरहेको छ, कुन दिशामा लागिरहेको छ भन्ने विषयमै रहेर कुराकानी गर्नेछौँ। मसँग अहिले राजनीतिक विश्लेषक, राजनीतिज्ञ, शिक्षक श्री वेदनिधि खनाल हुनुहुन्छ। म वेदनिधि खनाल सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, एकदम आनन्द छ।
धेरै दिन भयो भेट नभएको।
अलि बिचमा निकै धेरै ग्याप भयो।
हजुर, ग्याप हुनुको कारण के त अब चाहिँ राजनीति चहलपहल नभएर हो कि?
अब हाम्रो पनि अहिले त्यस्तो विशेष कुनै बिजनेस भेटिएन भन्ने विषय नै होला, होइन?
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि जल्दो बल्दो कुरामै हामी चाहिँ जानुपर्छ। भर्खरै राजा ज्ञानेन्द्र भुटान भ्रमण गरेर फर्किरहनु भएको छ, फर्किसक्नु भएको छ आइतबारको दिन। आज मङ्गलबार दिन हामी चाहिँ दुई दिन ढिलो पनि भएको छौँ। उहाँलाई भव्य सभ्य रूपमा चाहिँ स्वागत गरिएको छ र उहाँको त्यो भव्य सभ्य तरिकाले स्वागत गरिरहेको देख्दाखेरि यो कुनै त्यस्तो नयाँ योजना पनि छ कि के छ भन्ने शङ्का उपशङ्काहरू पनि आइरहेको अवस्थामा तपाईँले यसलाई कसरी विश्लेषण गर्नुभएको छ, कसरी बुझ्नुभएको छ सर? यो कुरा अलिकति हाम्रो आम जनतालाई, आम दर्शकलाई पनि बुझ्ने भाषामा, बुझ्ने तरिकाले अलिकति व्याख्या गर्नुभयो भने जाति हुन्छ भन्ने लागेको छ।
विशेषतः त पृथ्वी सर के छ भने अब देशमा जुन एउटा माओवादी सशस्त्र जनयुद्ध चल्यो, चलिसके पछाडि नेपालका आमूल समस्या हल गर्नका निमित्त चलेको जो जनयुद्ध थियो, त्यो जनयुद्धको बलमा टेकेर 62-63 को जुन आन्दोलन भयो, आन्दोलनका कारणबाट देशमा राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रको स्थापना भए पनि यो देशका तमाम वर्ग अथवा जनताहरूले जे अपेक्षा आशा गरेर परिवर्तनका खातिर बलिदानी दिनुभएको थियो, सो बलिदानी अनुसारको दलहरूले काम गर्न सकेनन्। यसरी उपलब्ध हासिल हुन नसक्दा चाहिँ र अनेक ठाउँमा दलहरूले विशेषतः असक्षम मान्छेहरूलाई मात्रै सञ्चालन गरेका कारणले जनताहरूले पाउनुपर्ने जो सेवा सुविधा, शान्ति सुव्यवस्था कायम हुनुपर्ने जो परिस्थिति हो त्यो हुन सकेन। नसकिसके पछाडि अन्त्य भएको राजतन्त्र पनि बा त्यो चाहिँ ठिक थियो कि भन्ने विभिन्न कोणहरूबाट अहिले प्रसङ्ग पनि चलिरहेको हो। यसै सन्दर्भमा अब राजा ज्ञानेन्द्रले पनि सत्ता हस्तान्तरण गर्ने सन्दर्भमा सहज सत्ता हस्तान्तरण गरेका कारणले त्यति बेला उनले चाहेका भए अब आन्दोलनलाई अझै चर्काउन पनि सक्थे, केही नेपाली जनताहरू मर्न पनि सक्थे, तर उनले त्यसो नगरेर दलहरूले जे भने सो अनुसार टेरेका कारणले पनि उनी एकजना राजनीतिज्ञ हुन्, ऊ यो देशलाई माया गर्छन् भन्ने कुरा यहाँका पनि सर्वसाधारण जनतामा भएकै विषय हो। अब बेलायतले गर्ने कुरा त अब यो पूर्व राजा हुन्, एउटा नागरिककै हैसियतले पनि उसले सम्मान गर्न सक्छ र पनि पूर्व राजा भएको तर वर्तमान राजा जस्तै सम्मान गर्यो भन्ने जो विषय अब अहिले विभिन्न मिडियाहरूबाट आएको हुनसक्छ, तर उसलाई एउटा पूर्व राजाको दृष्टिकोणबाट मात्रै बेलायतले सम्मान गरेको मैले चाहिँ महसुस गरेको छु। सर।
दुर्गा प्रसाईको पक्राउ अनि रिहाई अनि भावी आन्दोलन अनि त्यसै गरी राप्रपा लगायत अब राप्रपा नेपाल अथवा लिङदेन समूह यी लगायतले राजा ल्याउने एउटा चाहिँ आन्दोलन गरिरहेको छ, आन्दोलन छिडिरहेको छ। चाहे त्यो मान्छे उभाएर होस्, चाहे चाहिँ बोली वचनबाट होस्, आफ्नो तर्क राखेर होस्, यसो गरिरहेको अवस्थामा राजाको पनि चलखेल अब देखियो। जस्तो भुटान पुग्नु भएको छ, अब नेपालमा आएर मठ मन्दिरहरूदेखि लिएर विभिन्न जनताहरूसँग अर्थात् बुद्धिजीवीहरूसँग भेटघाट पनि गरिरहेको अवस्था छ। यसले दुर्गा प्रसाईको प्रसङ्गलाई पनि अलिकति तपाईँले उठान गरिदिनु पर्ने हुन्छ। यसले कस्तो चाहिँ असर गर्छ अब भावी आउने दिनमा?
सर मैले अघि नै भने जो गणतन्त्र स्थापना पछाडि जनताहरूका जे आशा अपेक्षाहरू थिए पुराना दलहरूले पुरा नगरिसके पछाडि स्वभावैले नयाँ मान्छेहरूप्रति, नयाँ व्यक्तिहरूप्रति आकर्षित हुने विषय त एउटा स्वाभाविक छ। तथापि के हो भन्दा यो राज्य जहिले पनि के गर्ने भन्दा म आफैलाई लाग्छ माओवादी जनयुद्धलाई पनि मिडियाहरूले आवश्यकताभन्दा बढी प्राथमिकता दिए। अहिले म हेर्छु देशको प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गाजीप्रति अथवा रविजीप्रति अथवा बालेनजीप्रति, सामान्य एउटा जनताप्रति, प्रतिनिधिप्रति उहाँले यसरी चासो राखेर अगाडि बढ्ने विषय थिएन। उहाँहरूले अलिक महत्त्व दिँदाखेरि उहाँहरूलाई पनि जनताहरूले साथ दिएको जस्तो परिस्थिति सिर्जना भएको हो। र पनि उहाँहरूकै कारणबाट राजतन्त्र आउने नआउने भन्ने विषय महत्त्व राख्दैन। अब यहीँका दलहरूले अब हामीले काम गर्न सकेनौँ, हामी चाहिँ असक्षम भयौँ भन्ने तरिकाले अगाडि बढे भने समय परिस्थिति हो। अब यही हिजोकै राजतन्त्रको अवस्थामा त नआउला, तर पनि गणतन्त्रमै पनि राजा, पूर्व राजा एउटा नागरिकको हैसियतले, एउटा यो देशको चाहिँ राजनीतिज्ञको हैसियतले आफ्नो कुनै न कुनै स्थान बनाउन सक्छन्।
दुर्गा प्रसाईको विषयमा।
दुर्गा प्रसाई त मैले अघि भनिहालेँ, बालेनजी, दुर्गाजी, रविजी यी सामान्य प्रतिनिधि पात्र हुन्। अब दुर्गाजीको जो राजनीतिक मुभमेन्ट हो यो त्यस्तो धेरै कुनै विषयसँग जोडिएको छैन। उहाँ मेडिकल व्यवसायी, राज्यले एउटा अन्याय गर्यो, पहिला मेडिकल सञ्चालन गर हामी एफिलिएट गर्छौँ भने पछि दिएनन्, उसको चाहिँ अरबौँ खर्च भएको छ, त्यो अर्थमा उनी पीडित छन्। तर के हो भन्दाखेरि उनी राजनीति गरेर अनि राजनीतिकमै आउने खालका व्यक्ति होइनन्। अब राज्यले अहिले मैले सुनिराखेको छु उहाँले केही पठन पाठन गराउने चाहिँ मेडिकल विद्यार्थीहरूलाई राख्ने गरेको चाहिँ अनुमति प्राप्त गरिसक्नु भएको छ। अब जहाँसम्म लाग्छ उहाँ अब त्यही सञ्चालनतिर लाग्नुहोला, राजनीति उहाँको त्यस्तो धेरै केही पनि देखिँदैन।
आदरणीय दर्शकवृन्द, अहिले युट्युब च्यानल दृष्टि पिएम हेर्दै हुनुहुन्छ। यस दृष्टि पिएम युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। र मसँग हुनुहुन्छ अहिले मेरा गेस्ट, मेरो आदरणीय गेस्ट वेदनिधि खनाल। म उहाँसँग केही राजनीतिक प्रसङ्गहरू चाहिँ उठान गरिरहेको छु। यसै क्रममा मैले जोड्न चाहेँ, भर्खरै केपी शर्मा ओली अमेरिका भ्रमण गरेर फर्किनु भएको छ। उहाँ गएर अब अङ्ग्रेजी बोल्नु आएर बोल्नुभयो, नआएर बोल्नुभयो, गैँडाज, डाफेज लगायतका अङ्ग्रेजी शब्दहरू बोल्नुभएको छ। र नेपाल आइसकेपछि अब चाहिँ एकदम बाढी पीडित अथवा चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि झर्लप्पै चाहिँ ढाकिरहेको हाम्रो नेपालको अवस्थालाई उहाँले अलिक व्यवस्था गरे जस्तो लाग्यो। आउने बित्तिकै उहाँको अलिकति बोलीको टुङ्गो भएन, पानी पर्छ झरी पर्छ भनेर मौसमविदहरूले भने, तर कहाँ कहाँ पहिरो जान्छ भनेर त भनेको थिएन नि भन्ने खालको अभिव्यक्ति लगायत अब बालन शाह लगायतका चाहिँ व्यक्ति, रवि लामिछाने जस्ता व्यक्तिहरूलाई लक्षित गरेर अलिकति कटाक्ष गरिएको पनि देखियो, भेटियो। यसले उहाँको लोकप्रियतालाई घटायो कि बढायो?
यस्तो पृथ्वी सर, अब केपीजी पनि एउटा रिटायर जीवनमा अथवा वृद्ध अवस्थामा रहनु भएको छ। कतिपय कुराहरू अहिले उहाँका पछिल्ला अभिव्यक्तिहरू हेर्दाखेरि अलि विक्षिप्त परिस्थिति हो कि भन्ने मैले आफूले पनि महसुस गरेको छु। उहाँले अघिल्लो जो इन्डियाले गरेको नाकाबन्दी, त्यो पछाडि चुचे नक्सा निकाल्ने लगायतका विषयमा जे एउटा छवि निर्माण गरेर राष्ट्रिय नेताको छवि बनाउनु भएको थियो, पक्कै पनि अहिले पछिल्लो आवरमा उहाँ प्रधानमन्त्री भइसके पछाडि जस्ता खालका अलि सजिलो तरिकाले, होलो खुकुलो तरिकाले बोल्नुभयो, त्यसरी बोल्नु हुँदैन थियो भन्ने मेरो आफ्नो पनि बुझाइ हो। र त्यो बोलाइका कारणले र देशको बदलिँदो परिस्थितिका कारणले उहाँ अलि अलोकप्रिय बन्नुभयो। उहाँ मात्रै अलोकप्रिय बन्नु भएन, अहिले साँच्चै हेर्ने भने ठुला पार्टी कङ्ग्रेस एमालेमै जनताहरूले प्रश्न उठाए। कङ्ग्रेस एमालेकै समर्थक जनताहरू अहिले के भनिरहेका छन् भन्दाखेरि यो चाहिँ गलत हो भनेर भनिरहेका छन्। यसले गर्दा हाम्रो जस्तो मुलुकलाई के गर्छ भन्दा ठुला पार्टीहरूमा द्वन्द्व हुनु, ठुला पार्टीहरूको अकर्मण्यता हुनु भनेको के हो भने राज्य पछाडि पर्नु हो। अब म त आफू के भन्छु भने माओवादी जनयुद्धले जो उपलब्धिहरू हासिल गर्यो त्यो हासिल गरेका उपलब्धिहरूलाई जोगाउने काम यो देशका काङ्ग्रेस एमालेहरूको पनि हो। किन उहाँहरू यसैलाई आत्मसात गरेर 62-63 को मुभमेन्ट पछाडि 72को संविधानलाई अङ्गीकृत गरेर आइसके पछाडि यसको संरक्षण गर्ने काम उहाँहरूको जिम्मा हो। यदि उहाँहरू पछाडि फिर्किनुभयो भने त उहाँहरू के भयो, अर्काको पछाडि दौडिएको जस्तो भयो। उहाँहरूले निर्माण गरेको संविधान त 47को संविधान त सधैँ थियो। अब 72को संविधानलाई एग्री गरेर गणतन्त्रलाई आत्मसात गरेर अगाडि आइसके पछाडि अहिले तपाईँले हेर्नुहुन्छ भने जो गणतन्त्रले दिएको अधिकार, स्थानीय निकायको अधिकारहरू लगायत जति प्रतिनिधिहरूलाई अधिकार छ। त्यो अधिकार त यो नयाँ व्यवस्थाले व्यवस्थापन गरेको विषय हो। जस्तो म तपाईँलाई के भन्छु भने, हिजो पनि मैले यो कुरा उठाएको थिएँ, हिजो केशव स्थापित काठमाडौँको मेयर हुँदै गर्दा यदि अहिलेको जस्तो व्यवस्था थियो भने उहाँले योभन्दा बढी गर्न सक्नुहुन्थ्यो, बालेनजीभन्दा बढी गर्न सक्नुहुन्थ्यो। तर यो त राज्य व्यवस्थाले गर्दाखेरि बालेनजीले काम गर्न सकिराख्नु भएको छ। किन? एउटा कुनै पनि पालिकाको मेयर भनेको त त्यो किङ सरह हो, ऊ त के छ, उसलाई सबै कुरा आत्मनिर्णयको अधिकार छ त्यहाँ, ऊ चाहिँ कार्यकारी छ हो। त्यो कार्यकारी भइरहँदाखेरि अन्य विभिन्न नगर प्रमुखहरू, पालिका प्रमुखहरूले त आफ्नो हैसियत नबुझेको, उहाँले गर्न नसकेको पनि हो। तर बालेनजी अलि सबल मान्छे, गर्न सक्ने मान्छे र जति गर्नुभएको छ त्योभन्दा बढी प्रचार प्रसार, ती कारणले गर्दा जे चर्चा आएको छ, चर्चा गरे अनुसार त उहाँ हुँदै होइन। अब ओलीजीले नै महत्त्व दिनुहुन्छ, त्यही भएर पनि ओलीजीको लोकप्रियता घट्ने कारण त्यो हो, अलोकप्रिय हुने कारण त्यो हो। किन उहाँले जसलाई प्राथमिकता दिनुपर्ने मान्छे होइन, एउटा कार्यकारी राज्यको सङ्घीय सरकारको कार्यकारी चाहिँ एउटा सामान्य पालिकाको कार्यकारीसँग चाहिँ झुरी खेलिरहेको पाइन्छ, जुहारी गरिरहेको पाइन्छ। भनेपछि यो चाहिँ उहाँको के हो भन्दाखेरि बा राजनेतामा हुने गुण रहेन रहेछन् कि क्या हो यिनीसँग, एउटा कुनै परिस्थितिले मात्रै बनायो कि। अब हजुरलाई नै भनौँ, अब उहाँले दुई तिनवटा अभिव्यक्तिहरू उहाँले के भन्नुभयो, पहिलो के उपलब्धि हासिल भयो भन्ने कुरा गर्दाखेरि पनि म भैँसी दुहुन गएर दुध ल्याउनलाई प्रधानमन्त्री बोल्ने त्यो अभिव्यक्ति होइन। अर्को कुरा उहाँले के भन्नुभयो, होइन सङ्कट त छ भनेको थियो, कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन। जो हजुरले प्रसङ्ग उठाउनुभयो त्यो गलत हो। उहाँ ठ्याक्कै एयरपोर्टमा आउने बित्तिकै उहाँले के भन्नुभयो, अमेरिकामा के के भयो सबै कुरा मैले आफूले पनि महसुस गर्न सकेको छैन, म हिँड्ने बित्तिकै देशमा ठुलो पीडा आइलाग्यो, राज्यमा ठुलो पीडा आइलागेका कारणले मैले भ्रमण छुट्याएर आउन सक्ने परिस्थिति निर्माण भएन र अब म आइपुगेको छु। कहाँ कुन कुन ठाउँमा जनताहरूलाई जे जस्तो समस्या परेको छ स्रोत साधनले भ्याएअनुसार म उहाँहरूलाई राहत दिनेछु र म यहीँबाट सम्पूर्ण नेपाली जनताहरूलाई, सङ्घ संस्थाहरूलाई, व्यक्तिहरूलाई, प्रतिनिधिहरूलाई म के आग्रह गर्छु भने यो विपदको घडीमा सबै मिलेर राज्यलाई सहयोग गरौँ, राज्यमा पीडा पाइरहेका मान्छेहरूलाई उद्धार गरौँ, राहत वितरण गरौँ। यसका निमित्त म एउटा राष्ट्र प्रमुख हैसियतले यहाँहरूलाई आग्रह गर्छु है भनेर आउनुभएको भए उहाँ विभिन्न ठाउँमा जाने कार्यक्रम सञ्चालन गर्ने कुरा सक्नुहुन्थ्यो होला। अब अहिले के भइरहेछ, ओलीजी एक्टिभ मान्छे हो, विभिन्न ठाउँमा जाने राहत बाँड्ने उहाँको पनि इच्छा होला, प्रधानमन्त्री जस्तो मान्छे। तर सुरक्षा निकायले के भन्छ, प्रधानमन्त्रीज्यू खतरा छ है, तपाईँ नजाइदिनुहोस्। अब अहिले हेर्नुहोस् सरकारका मन्त्रीहरू छन् कि छैनन्, केन्द्रीय सरकार छ कि छैन भन्ने परिस्थिति सिर्जना भइराखेको छ। यो कारण के हो भन्दाखेरि समय सापेक्ष खगेन्द्र प्रसाईको कहिलेकाहीँ कुरा आउँछ मलाई, बेलाको बोली समयअनुसार बोल्न पनि जान्न पर्दछ। बेलाको बोली ओलीजीले अलिकति बोल्नु भएन, अरू बेला तुक्कासुक्का जोडेर देश चले जस्तो अलिकति परिस्थिति त्यस्तो हुँदैन। अब उहाँलाई मलाई अहिले जहाँसम्म लाग्छ पार्टी पनि अलोकप्रिय बनाउनु भयो, कङ्ग्रेसले पनि अहिले त्यो क्वेसन उठाइरहेको छ। र अब अहिले तपाईँ हेर्नुहुन्छ भने नेकपा माओवादीले, हुन त मैले अघिल्लो बसाइमा पनि भनेको थिएँ, माओवादी तुरुन्त सरकार छोडेर चाहिँ जनतासँग जानुपर्छ, 64देखि लिएर 79-79सम्म काम गर्दा केही पनि गर्न सकेन। त्यो कुरा चाहिँ अहिले के देखियो भन्दा प्रचण्डजी त भेट्न जानु भइरहेछ, उहाँले हिजो अलिअलि गुमेको साख पनि व्यवस्थापन गरिराख्नु भएको छ अहिले। त्यसको मतलब के हो भन्दाखेरि एउटा समय परिस्थिति अनुसार जनताहरूलाई के दिन सकिन्छ सो अनुसार अगाडि बढ्नुपर्छ। सबै दिन सक्छौँ भन्ने विषय होइन, हामी के छौँ अरूबाटै ल्याएर दिने हो र पनि बोली त दिन सकिन्छ, सान्त्वना त दिन सकिन्छ, त्यहाँ गएर कम्तीमा पनि बोल्न त सकिन्छ। त्यो कुरा पनि अहिलेको सरकारले गर्न नसकिराखेको परिस्थिति हो।
अनि यो गैराज डाफेज यो त्यसै भन्नु पर्थ्यो कि आफ्नो औकात देखायो?
त्यो चाहिँ यस्तो सर, अब औकात भन्दा पनि ओलीजी राम्रै अङ्ग्रेजी बोल्ने मान्छे हुन्। अगाडि पढाइ जे जसो भए पनि मान्छेमा के हुन्छ भने अनुभवका कारणले पनि परिपक्वता आउँछ। उहाँको अङ्ग्रेजी राम्रै हो, अब फर्मल शिक्षा नलिए पनि फर्मल शिक्षा उहाँले लिनुभएको हो। र अब त्यहाँ बोल्ने क्रममा अब उहाँलाई विभिन्न समस्याहरू थिए होला, जिब्रो चिप्लियो होला, त्यो त्यसो भन्नुभयो। तर मैले अहिलेसम्म के देखेको छु भने ओलीजीले बोलेको अङ्ग्रेजी त्यस्तो अशुद्ध रहँदैन थियो योभन्दा अगाडि है। अब त्यहाँ चाहिँ अलिकति त्यस्तो सुनियो, अब मिडियाहरूले भङ्ग्याएको पनि हुनसक्छ, अब उहाँले बोल्ने क्रममा चाहिँ चिप्लिएको हुनसक्छ, त्यो त्यत्रो ठुलो विषय होइन।
राहतको विषयमा क्षतिपूर्ति, राहत अथवा उद्धारको विषयमा कतिसम्म चुक्यो राज्य?
राज्य त धेरै चुक्यो सर। यो क्षतिपूर्ति भन्दा पनि के रह्यो विषय भन्दा नेपाल सरकार अथवा सङ्घीय सरकारले उसको संयन्त्रले बचाउन सक्दिनँ है भने मान्छेलाई सर्वसाधारणले बचाइदियो, त्यो एउटा चुनौती भयो। अब तपाईँ भन्नु न, एउटा मान्छे छतमा बसिया छ, 4 घन्टा 5 घन्टा बसिरहेछ। नेपालमा चाहिँ जो यो गणतन्त्र बनाउँदा भयो अथवा प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई सलामी दिँदा भयो, अब माथिदेखि पुष्पवृष्टि गर्न सक्ने खालका हेलिप्याडहरू छन् सेनाका, अनि एउटा मान्छेलाई टिपेर ल्याउन सक्दैन त? यो चाहिँ राज्य बेकाममा भएको परिस्थिति हो। यस्तो स्थिति रह्यो भने जनताले बोल्ने ठाउँ हुन्छ। र अघि भनिहाल्यो, सामान्य मान्छे पनि दुर्गा प्रसाई, अब बालेनजी, अब यो के अरे रविजी लगायत हाम्रो के अरे राप्रपा लगायतका पार्टीहरू पनि उठ्न सक्ने परिस्थिति सिर्जना हुन्छ। किन यिनीहरूले त आफ्नो निकम्मा त देखाए नि त, त्यत्रो संयन्त्र छ, उद्धार गर्न सकिन्थ्यो। लडिरहेको छ 3 दिन 5 दिन 7 दिनसम्म चाहिँ उद्धार दिइरहेको छैन अहिलेसम्म पनि, कतिपय ठाउँ पुनर्निर्माणको काम अझै भएको छैन। त्यसले गर्दाखेरि सरकार अलिकति चुकेको देखिन्छ अहिले।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। दृष्टि पिएमलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। मसँग अहिले मेरा गेस्ट बेदिङजी खनाल हुनुहुन्छ। म उहाँसँग देशको समसामयिक राजनीतिक विषयमा छलफल गरिरहेको छु। सर, यो दसैँ तिहार पछाडि अथवा दसैँ पछाडि उथल पुथल हुन्छ, सत्ता परिवर्तन हुनसक्छ भन्ने प्रचण्डको भनाइ पनि आइरहेको सुनिन्छ।
यसो सर, नेपालमा स्थिर राजनीति कहिले पनि हुँदैन।
यसलाई
अलिकति छिमेकी राष्ट्रहरूले पनि यहाँको अस्थिरता नै चाहन्छन्। अब ओलीजीले निकै फकाउन खोजे पनि इन्डियालाई पनि ओली सरकार मन परिराखेको छैन, ऊ त शेरबहादुर सरकारै चाहन्छ। अब ती कारणहरूले पनि सरकार कति टिक्छ भन्ने सन्दर्भ त रहेन यहाँ। किन उहाँहरूले पनि दुईटा ठुला दल मिलिसके पछाडि कम्तीमा जनताका निमित्त केही न केही गर्न पर्थ्यो, उहाँहरूले त अहिले गर्न सकेको परिस्थिति देखिएन। नदेखिसके पछाडि के भयो भन्दा अहिले पनि हेर्नुहुन्छ भने राज्यका सङ्घीय सरकारका मन्त्रीहरूले नै बिजनेस विहीन छन्। अघि मैले भने नि तपाईँलाई, उहाँहरूकै कुनै मुद्दा छैन, दिनभरि के गर्ने उहाँहरूकै काम छैन त्यहाँनिर। अहिले त के हो, उद्घाटन गर्न जाने, रिबिन काट्ने, के गर्ने, माला लाउने, स्वागत समारोहमा उपस्थित हुने बेला त होइन यो। देश त पीडामा छ, जे सकिन्छ अहिले राहत दिनुपर्ने बेला हो। त्यसैले अब यो परिवर्तनकै कुरा त म त्यति धेरै अहिले आकलन गरिराखेका छैन। तर कङ्ग्रेसलाई के भइराखेको छ अहिले भने नेकपा एमालेसँग जाँदा र नजाँदा मलाई के फाइदा थियो, घाटा कति थियो भन्ने कुरा ऊ मूल्याङ्कन गरिरहेको छ। अब प्रचण्डजीको सरकारमा आउँदाखेरि केही फाइलहरू खोलिँदै थिए होला, त्यो कारणले उहाँहरूलाई केही सङ्कट आउँथ्यो होला। तर त्योभन्दा ठुलो पार्टीलाई नै सङ्कट चाहिँ बा ओलीजीको सरकारमा जाँदा भएको पो हो कि। ओलीजीले त अहिले के देखिरहेछ भने आफू पनि राम्रो नरहने, अरूलाई रहन नदिने खालको परिस्थिति सिर्जना भइरहेछ यहाँ। त्यो कारणले गर्दाखेरि सरकार परिवर्तन हुँदैन भन्न त म सक्दिनँ, तर पनि दसैँ पछाडि तुरुन्तै भइहाल्ने परिस्थिति छैन। यस्तै परिस्थिति रहिरह्यो, अर्थतन्त्र यही अवस्थामा रहिरह्यो, सामान्य जनताहरूलाई पीडा भोगिराख्नुभयो भने स्वभावैले जनताहरूमा एउटा आन्दोलित भावनाको विकास हुँदै जान्छ, जनताहरू सडकमा निस्किन्छन्, निस्किसके पछाडि यसै हुन्छ भन्ने कुरा भन्न सकिँदैन। र विशेषतः नेपालमा के हो भन्दाखेरि सेनाहरू परिपक्व पनि छन्, उहाँहरूले राय सल्लाह के कसरी उपलब्ध गराउँदछन् त्यो अनुसारको मुभमेन्टमा ज्ञानेन्द्रजी पनि अगाडि बढ्न सक्छन्। र त्यसले गर्दाखेरि यो 84को इलेक्सनमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो ध्रुवीकृत यो गणतन्त्रवादीहरू र गणतन्त्र विरोधीहरू बिचको चाहिँ प्रतिस्पर्धा हुन्छ र स्वभावतः सुधारिएको अहिलेको जस्तो भ्रष्टाचार सहितको होइन, भ्रष्टाचार बिनाको चाहिँ गणतन्त्र अगाडि लिएर जानुपर्छ भन्ने दलहरूलाई सद्बुद्धि आउन सक्छ र त्यो अनुसार उहाँहरू अगाडि जान सक्छ।
रवि लामिछानेको विषयमा केही भन्नु छ? जस्तो अब राजनीतिक के अरे खिचतानीले गर्दाखेरि उहाँलाई के अरे यो सहकारीको उसमा चाहिँ केसमा फसाइँदैछ अथवा पक्राउ गर्ने चाहिँ तयारी गरिरहेको अवस्था देखिन्छ। सूर्य थापाको भनाइअनुसार ऊ पक्राउ पर्नै पर्छ, उसले जेल बस्नै पर्छ भन्ने छ। त्यस्तो त धेरै मान्छेले, धेरै एमालेका मान्छेले, कङ्ग्रेसका मान्छेले अथवा मानौँ अब माओवादीका मान्छेले पनि, नेताहरूले पनि भ्रष्टाचार गरेको अथवा चाहिँ सहकारीको लोन खाएर हिनामिना गरेको देखिन्छ। रवि लामिछानेलाई मात्रै खेद्नुको कारण चाहिँ के छ सर?
यस सर, अब यहाँ एउटा विषय मैले अगाडि पनि उठाएको थिएँ होइन, त्यहाँ के थियो भन्दाखेरि अब अमेरिकनहरू चाहिँ साम्राज्यवादी मुलुकहरू हुन्, यिनीहरूले जति बेला पनि गोबन सर्प हुन् डस्ला पनि जति बेला डस्न सक्छन्, जो मैले उठाएको थिएँ नि एउटा प्रसङ्ग, अहिले ठ्याक्कै त्यो मेल खायो।
ओलीजी एउटा राष्ट्र प्रमुख अमेरिका जानुभयो, त्यहाँ बस्ने केही आप्रवासी नेपालीहरूले के भने भन्दाखेरि आज राणा मुर्दाबाद, ओली मुर्दाबाद भने उनीहरूले। अब त्यो वास्तवमा उक्साहटको नारा जुलुस थियो। किन अब ती मान्छेहरू जस्तो तपाईँले भन्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ ती त्यहीँ काम गर्ने पढ्ने विद्यार्थीहरू नभएर जसले नागरिकता परित्याग गरेर त्यहाँ गएका छन्, देशकै माया मारेर गएका छन्, त्यहाँ गएर उफ्रिएर केही हुनेवाला छैन।
कसले बसेको?
उनीहरू त राष्ट्रको बदनाम गरे त्यहाँ। अब त्यो चाहिँ के हो भन्दाखेरि अब यहाँ रविजीलाई समस्या परिराखेको, अब उहाँ पनि त्यहाँ केही थिए होला मान्छेहरू, उहाँका शुभचिन्तकहरू होलान्। यो त तपाईँले भन्नुहुन्छ भने घन्टीले जे लोकप्रियता हासिल गर्यो नि त्यो त के थियो भन्दाखेरि 5-7 वर्ष 10 वर्ष अगाडिदेखिको विभिन्न मिडियाहरू मार्फत कमाइएको विषय थियो। अब बालेनजीकै विषयमा अहिले हेर्नुहुन्छ भने भेल्लीमा जे पीडा त्यहाँका जनताले खेप्न पर्यो त्यति बेला त बालेन सरकार पनि थिएन नि त त्यहाँ। पीडाको समयमा त उसले पनि केही गर्न सकेन, चुप लाएर बसिरह्यो। त्यसको शक्ति कहाँ गएको थियो त्यति बेला? जब त्यो बाढीहरू सबै कुरा हट्दै गयो अनि बिस्तारै अहिले आएर चाहिँ नालीहरू साफ गर्दैछ अलिअलि। जनताहरू त उसका भरौटीहरूलाई अगाडि पछाडि लाउने हो, नारा जुस लाउँछन्, त्यसले खासै महत्त्व राख्दैन। निकट भविष्यमा मलाई के लाग्छ भने बालेनजीले जे जे काम गर्नुभएको छ त्यसको पनि लेखाजोखा होला, त्यहाँ पनि भ्रष्टाचारहरू भयो होला। म आफूलाई एकदमै खुद के विषय थाहा छ भन्नुहुन्छ भने झन्डै 50-60 किलोमिटर बाटो जो चाइनाले बनाइदिएको थियो पिच, त्यो पिच चाहिँ अब 10 वर्षसम्म बनाउनु पर्ने थिएन, बालेनजीले ती बनाउनु भयो। बेस पनि हाल्नुपर्ने परेन होला, सब बेस पनि हाल्नु परेन होला, बिल भरपाई त जम्मै मिलाउँदा भयो होला। त्यसैले मलाई अहिले जहाँसम्म लाग्छ त्यहाँ पनि ती यिनका अगाडि पछाडि अगाडि पछाडि कुद्ने, झ्यानै माया मारेर लाग्ने, पुलिससँगै भिड्ने, जनतासँगै भिड्ने खालका जो मान्छेहरू छन् नि त्यहाँ, ती समर्थन गर्न आएनन्, केही पाउँछन् नि आउन्। तपाईँले देख्नु भएको छ नि अहिले युवाहरू नभेटिकन कहाँ हिँड्छ त, व्यवस्थापन भयो होला। त्यसैले बालेनजीले पनि जे जति हरकतहरू गरिरहनु भएको छ त्यो गलत हो। रविजीको हरकत पनि हामीले देखिहाल्यौँ अलिकति गलतै छ।
बालेनजी र हर्कजी अथवा के भन्छ रविजीको विरोध गर्नु भने तपाईँलाई विरोध आउन सक्ला, अलिक घोषणा गर्नुहोस् त।
होइन, मलाई विरोध होइन, मैले त यथार्थ कुरा भने। मैले तपाईँलाई भने नि अगाडिको बसाइ मैले के भनेको थिएँ भने रवि त देशको प्रधानमन्त्री हुन जाँदै हुनुहुन्थ्यो, प्रधानमन्त्री हुँदै जाने मान्छेले चाहिँ आफैसँग समस्या बोकेर जानु हुँदैन थियो। अर्काले त प्रतिपक्षले त बाटो खोज्छ नि त, उहाँले क्लिन चिट गर्न पर्थ्यो। अहिले पनि के देखिन्छ भन्दाखेरि सहकारीमा कहीँ न कहीँ कतै न कतै रविजी मुसिनु त भएको छ, भ्रष्टाचार नगर्नु भयो होला, मुसिएको मान्छेलाई अर्कोले छोड्छ त? छोड्दैन।
अनि उहाँलाई मात्रै खेद्नुपर्ने कारण चाहिँ के हो भन्नु
उहाँलाई मात्रै त बालेनजीले अघि भनिहाल्नुभयो नि, उहाँसँग अहिले राज्यलाई सरकारमा जान सक्ने परिस्थिति, सरकारै हटाउन सक्ने परिस्थिति, भिड्न सक्ने परिस्थिति उहाँसँग छैन। अब ओलीजी, शेरबहादुरजी, उहाँलाई समस्या आउने बित्तिकै त उहाँले के गर्नुभयो, प्रचण्डको सरकारलाई सडकमा फालिदिनु भयो अनि सरकार बनाउनु भयो।
सरी केपी शर्मा ओली रवि लामिछानेसँग डरा हो
डरा भन्दा पनि अब रविजीको कुरा बाहिर आइसके पछाडि अब रविजीलाई अलिअलि समस्या जे थियो
होइन? सबैलाई कारवाही गर्नुपर्छ, सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, रविलाई मात्रै किन गरेको भन्ने मेरो प्रश्न हो।
होइन त्यो थियो। त्यो क्रममा चाहिँ जस्तो प्रचण्डजीको सरकारले के गर्यो भन्दाखेरि गिरिबन्धुको, अब अर्को ललिता निवासको, जैन जो सुन प्रकरणको, यी लगायतका जो मुद्दाहरू खोलिँदै थिए, फाइलहरू खोलिन्छन् भन्ने कुरा जो थियो त्यो कुरा त एकाएक उहाँहरूले के भन्नुभयो भन्दाखेरि अलिकति अगाडि आएर चाहिँ सरकार ढालेर दुईवटा ठुला पार्टीहरू मिले। त्यसलाई त मैले अघिल्लो बसाइमा पनि अपवित्र गठबन्धन भनेकै थिएँ। त्यसले के गर्यो भन्दाखेरि रविजीसँग चाहिँ त्यो क्षमता नभई उहाँ अगाडि बढ्नुभयो, विरोध बढी देखिएको हो। उहाँसँग भएको भए अहिले ओलीजीको जतिको क्षमता रविजीसँग भएको भए यो सरकार ढालिदिइहाल्नुहुन्थ्यो त, ढालेर उहाँ जानुहुन्थ्यो, उहाँ गएको भए त उहाँ सुरक्षित हुनुहुन्थ्यो। अहिले तपाईँले हेर्नुभयो भने अब ओलीजीका मान्छे अथवा शेरबहादुरजीका मान्छे पनि भ्रष्टाचारमा नमुछिएका भन्ने होइनन्, मुछिएकै छन्। कुनै पनि पार्टीका नेताहरू त्यस्तो क्लिन चिट देखिएनन्। तथापि यहाँ के हो भन्दाखेरि रविजीबाट डराउने भन्दा पनि के हो भन्दा रविजी पनि क्लिन चिट छैनन्, ऊ पनि समस्याकै मान्छे छन्। तर कसलाई कति समस्या देखाउने भन्ने कुरा चाहिँ कसको कति पावर छ। तपाईँले अहिले हेर्नु भने के देखिन्छ, ओलीजीका मान्छेहरू पक्राउ पर्दै पर्दैनन्, किन उनी प्रधानमन्त्री छन्। शेरबहादुरजीका मान्छे पक्राउनै पर्दैनन्, परिहाल्दा पनि सामान्य मान्छे पर्छन्। तर रविजी त के भयो, उहाँलाई अहिले नपारिराखेको चाहिँ रविजीलाई साथ लियो भने राम्रै होला भने ओलीजीले सोचे होला। अब कसले साथ लिने भन्ने कुरामा यिनीहरू लागिरहेका छन्, किन रविजी त जे भयो भने एउटा उधौधो शक्ति हो। त्यसको मतलब उहाँ सबै कुरामा क्लिन चिट छन् चाहिँ मैले भने होइन, तर उहाँ पनि के एउटा उधौधो शक्ति भएको आधारले भोलिका दिनहरूमा उहाँको साथ लिएर गइयो भने सजिलो होला।
किन जनताले त परिवर्तनै खोज्छ नि त। त्यसले गर्दा ओलीजीलाई पनि रविजी चाहियो होला, शेरबहादुरजीलाई पनि चाहियो होला, प्रचण्डजीलाई पनि चाहियो होला। त्यसैले गर्दा पनि अलि बढी चर्चामा चाहिँ आउनुभयो उहाँ। अब पक्राउने नपक्राउने भन्ने कुरा त के हो भने विभिन्न मिडियाहरूले बढी फुक्नुहुन्छ, विषय त्यो हो। मलाई जहाँसम्म लाग्छ केही समस्या रविजीसँग छ, त्यो उहाँले क्लियर गर्नुपर्छ।
सर, अन्त्यमा कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ हामी। अन्त्यमा देशवासी अथवा देश विदेशमा रहनुभएका नेपालीहरूलाई के छ भने?
अब देश एउटा ठुलो पीडामा छ सर। 25-26 वर्ष यताकै एउटा सङ्कट, जति बेला अगाडि कोशीको पुलमा समस्या आएको थियो, त्यहाँ बाँधहरू फुटेका थिए, त्योभन्दा बढी समस्या अहिले देशमा छ, विभिन्न ठाउँमा छ। पहाडी इलाकाहरूमा त धेरै बाटो बन्द छ, अझै पनि दसैँ मान्न आउन सक्ने परिस्थिति नै कतिपय ठाउँमा सिर्जना भएको छैन। तथापि अब यो दुःखमा पनि हामी एउटा प्रकृतिका पुजारी परम्परागत रूपबाट चाहिँ यो देशलाई हाम्रा पिता पुर्खाहरूले जे जसरी संरक्षण गरेर ल्याए भोलिका दिनहरू पनि गर्नुपर्छ भन्ने आकाङ्क्षाका साथ हामी अगाडि बढ्ने भएको कारणले विशेषतः यो आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको जो 15 दिन छ, त्यो 15 दिनलाई हामीले दसैँ भनेर मनाउँछौँ। तथापि चैत्र शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई पनि दसैँ भन्थ्यौँ। अगाडि दुई समयमा दसैँ मनाउने चलन थियो। तर पनि त्यति बेला चाहिँ अलिकति बाली नाली लगाउने बेला, निकाल लाग्ने बेला सबै मान्छेहरू चाहिँ व्यस्त हुने भएको, हावाहुन्डरीको समय, त्यो कारणले गर्दा पनि त्यो दसैँलाई छोडेर अब आश्विन शुक्ल प्रतिपदादेखि यो पूर्णिमासम्म दसैँ मानेको हुनसक्छ। अब अहिले विशेषतः हामी पनि कहाँ छौँ भन्दाखेरि यो हाम्रो जो वेद छ ऋग्वेद, ऋग्वेदले मार्गदर्शन गरे अनुसार हामी पनि एउटा कुनै न कुनै अदृश्य शक्तिको पूजा गर्छौँ। त्यो शक्ति स्वरूपा दुर्गा माता जो हामी भन्छौँ, विभिन्न दुर्गाका अथवा कालीका 9वटा नामले यो नवरात्र चाहिँ विशेष पूजा आराधना गरेर मनाउने चलन छ। र यहाँ म सबै नेपालीलाई के भन्छु भने दुर्गा माताको पूजा आराधना भक्ति गरेर शक्ति आर्जन गरौँ र त्यो शक्तिबाट हामीलाई विभिन्न प्राकृतिक प्रकोपदेखि लिएर अन्य समस्याहरूसँग पनि भिड्नका निमित्त हामीलाई पावर प्रदान होस्। र त्यति मात्र नभइकन यो बडा दसैँ, त्यो पछाडि आउने जुन तिहार हो जो दिदीभाइ बिचको मिलन, अनि त्यो पछाडिको जो छठ पर्व विशेषतः सूर्यको आराधना र त्यो पछाडि जुन yearly सम्मत फाल्गुनन्द दिवस लगायतका विभिन्न चाडपर्वहरू जे जति छन्, यो चाडपर्वहरूलाई हामीले हाम्रो सापेक्षतामा हाम्रो स्वास्थ्यलाई, हाम्रो अर्थतन्त्रलाई, सबै कुरालाई मूल्याङ्कन गरेर तपाईँ हामी सबैले मनाउनुपर्छ र यसले सबैलाई शुभकामना प्रदान गरोस्, काम गर्न सक्ने इच्छा जागरण र शक्ति प्रदान गरोस् भन्ने कामना म सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसका अतिरिक्त हामीले विशेषतः चाडबाडमा खानपिनको कुरालाई अत्यन्तै बढी ध्यान दिनुपर्छ। अहिले विभिन्न खाद्य वस्तुहरूमा चाहिँ मिसावट छ, मिसावटका कारणले विभिन्न प्रकारका रोग व्याधिहरू हुनसक्छ र चाडपर्वमा हौसिएर भन्दा पनि यसको परम्परालाई नबिग्रिने गरी हामीले यसलाई मनाएर लिएर जानुपर्छ। यसैका निमित्त सबै तमाम देशवासीहरू, नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र तपाईँ हेर्दैनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। दृष्टि पिएमलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अहिले मसँग हुनुहुन्थ्यो मेरो गेस्ट वेदनिधि खनाल सर। सम्पूर्ण नेपालीलाई उहाँले शुभकामना दिइसक्नु भएको छ। मेरो तर्फबाट पनि पुनश्च शुभकामना र वेदनिधि सरको उत्तरोत्तर प्रगति र दसैँ तिहार र छठसम्मको उहाँलाई पनि मङ्गलमय शुभकामना। बिचमा हामी भेट हुन्छौँ, भेट हुने बाचाका साथ हामी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
हवस् त, जाँदा जाँदै हजुरलाई पनि यी विभिन्न चाडपर्वको शुभकामना र मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो, यसका निमित्त हजुरको लोकप्रिय च्यानल दृष्टि प्रियमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।
हस्त।